त्यस्तो कोरोनाको नाम निकाल्नु हुँदैन। I hate him. Him हो कि हर हो, I don't know. This little bit fat, then but it is.
ना।
आमामामामा।
ओके, अनि आमा, भोलि चाहिँ Mother's Day. So we've got something for you, Mom. यो तपाईँलाई के हो जस्तो लाग्छ तपाईँलाई?
यो के होला तपाईँ?
कोरोनाको समयमा अर्को कति भने हात धुनु, साबुन लाउनु, धोइहाल्छ, साबुन लगाइहाल्छ, त्यो भनेको भनेको झन् कानमा टोचरी भइसक्यो है। पहिले उसले लागि गर्छ। हामीले एकअर्कालाई विश्वास गर्न सक्यो भने
तारिङ ओभर घाँसी यार। जितलाई नै जित्न दिनु
दिमीलाई तात्तिन्छ मान्छे रेकर्डिङ गरेछ जस्ता ग्राइन्ड
सत्य
Oh, wow.
हो भने पाँचचोटि भने अनि जो पुर्कियो मान्छे त्यसलाई चाहिँ ओछ्यान तलै गएछ भने अब
तपाईँको तलाले न यो भालु राख्नु। ल यहाँ बस्नु बस्नु त।
होइन उता भालु तिमी बोक्न उता देऊ न भयो नि।
भयो।
तर मेमे गानी केलाई बोक्छु त
देखिहाल्यो है सबैले।
फुल दुइटा देख्यो।
देख्यो।
अब के भन्यो?
अब म भन्ने हो, अनि तपाईँहरू चाहिँ मजाले सुनेर बस्ने हो।
बस्ने हो।
Okay, hey guys, it's me Yeshi and welcome back to my channel. अनि उहाँ चाहिँ मेरो भाडामा ल्याएको आमा, अनि उहाँ चाहिँ
टेन्जिन छनलाई
It's your boy भनेन नि त। Okay, so आज चाहिँ हाँ?
बडी बिल्डर, Body builder.
थाहा छ भने यसो यसो गर्दैछ फेरि यस्तो यस्तो के मेरो छेउमा त जो बिल्डर पनि फिल्टर हो।
ओके, आज चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, हामीले चाहिँ आमा यो 2 PM भन्ने चाहिँ नेपाल र कोरिया मिलेर बनाएको चाहिँ यो एउटा रामेन रहेछ। लास्ट टाइम हामीले लकडाउनमै स्पाइसी रामेन मुकबाङ गरेको थियो। यदि तपाईँहरूले हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा हुनेछ त्यसको लिङ्क।
फेरि कतिले पिरो लुकायो भन्ला, तपाईँहरू हेर्नु सक्नुहुन्छ दर्शक, फेरि चिटिङ गऱ्यो भने त फेरि तपाईँहरूले समात्ने रहेछ।
कस्तो?
हो नि, ल ढक्कन राख।
ओके,
ल अब सुरु भयो है फेरि।
सधैँ उरी हिँड्ने बादलमा, सधैँ फुलिहाल्ने फुलहरूमा, फुलको टुङ्गा बाँचौँला, फैलियो संसारमा मेरो मायालु।
ए यो चाहिँ नयाँ नयाँ गीत हो जस्तो छ, यो चाहिँ नयाँ लिरिक्स रहेछ।
ए म त छेमा फैल्यो कोरोना भाइरस भन्छ कि डर लागेको एकछिन।
त्यस्तो कोरोनाको नाम निकाल्नु हुँदैन। I hate him. Him हो कि हर हो, I don't know, both.
के हुन्छ नि, हिम भने नि हुन्छ। तर तपाईँले जिन्दगी सोचेको थियो आमा, हामी दुईचोटि लकडाउन हुन्छ अनि दुईचोटि नै हामी यस्तो स्पाइसी रामेन खान्छ भनेर?
सोचेको थिएन, यो त प्लान बनाउनु पऱ्यो नि त। होइन, कुरा कस्तो हुन्छ भने सबैले के भन्छ भने पिरो खाओ, तातो खाओ भने, अनि त्यही बेलामा पिरो याद भइहाल्ने कि अर्को बेलामा पनि बनाउनु सक्थ्यो नि त।
त्यही त भने नि। आज चाहिँ म यो भिडियो गर्नेलाई एकदमै चाँडो उठेको, मेरो आँखा अहिले पनि सुन्निरहेछ। अनि हाम्रो मामुलाई चाहिँ धेरै ढिलो भिडियो गरेको मन पर्दैन है। अनि उहाँ चाहिँ फेरि सुतिहाल्छ है, म त कम्बल ओढेर भन्नुहुन्छ है, त्यही कारण डर लागेर आज चाहिँ।
यसरी आमा रेडी गरेँ, अनि मैले 4 मिनटमा रेडी गरेको कि छोरी त आउनै छैन, फेरि सुतै भने हेर्नु गएको त पोतै रहेछ। I know you are so beautiful. Who say you are not beautiful?
कस्तो रहेछ त बास्ना तपाईँले यसो सुँघ्दाखेरि पहिला पालिको र यो?
आमा देखाउनेले होइन है, अहिले नै आँसु आउला जस्तो भयो। खै हेरौँ, छेलेकले त झन् पिरो हुँदैन, पेट दुख्छ। अब म त थाहा छ नि त्यति एभरग्रिन भएको त होइन, अब कतिवटा डल्लो खोर्सानी पकाउँछ भन्ने कुरा त
यो चाहिँ डल्ले खोर्सानी रहेछ। मम्मीले I don't know के गर्न आँटेको होला। तपाईँ पहिला त्यो खाएर ट्राई गर्नु ल, यो खानु अगाडि।
होइन। डल्लो खोर्सानी त खानैपर्छ, एउटा ग्यास्ट्रिकले काम लाग्छ, एउटा चाहिँ छाला राम्रो हुन्छ।
Oh, okay, so before we start this video, यो चाहिँ मेरो स्टोरबाट हो, इसेडन्स क्लोजेट।
ल ढिसिन्छ नि, ढिसिन्छ भयो होला इसी।
भयो भयो, ल मुखमा पर्ला है। ए मम, नो, सक्दैन भने अहिले मम्मी।
होइन होइन, खोर्सानी देख्नु पऱ्यो नि।
You're gonna bring right.
अहिले यो पिरो छ कि छैन हेर्नु त पऱ्यो नि त।
पहिला यो हेर्नु क्या, त्यो पछि
होइन होइन, त्यो कुरा होइन, अब यहाँ च्यालेन्ज गरेपछि खानु सक्नु पऱ्यो नि त। हानि भयो।
ल पानी चाहिँ लास्टमा खाने हो, सकाइसकेपछि मात्रै।
This little bit fat, then but it is too much. I'm so के अरे स्निक के भन्छ slim, and then I'm eating little bit too tap.
Slim slim
अब हाम्रो बुद्धिस्टहरूको एउटा मन्त्र हुन्छ, खानेभन्दा अगाडि हरेक खानालाई चाहिँ पूजा गरी खायो भने भगवान् खुसी हुन्छ अरे।
तेम्बोला मचा। ए
सङ्घे थम्जे दिवेको तोर्चे जम्बे ङनी किन्जो सोङ्गे चवादी लामा नामला छेपाबुल तेम्बे लामा सङ्घे रिम्बुचे क्यापे लामा थम्जे रिम्बुचे टेम्बे लामा गिन्देन रिम्बुचे क्याप्नी किन्जो सुमला छेपाबुल।
ए यो अर्कै रहेछ।
बाफ्रे।
यो चाहिँ संसारमा जति भगवान् छ उहाँले चाहिँ चढाएको।
ल चियर्स गरौँ न त।
ल चेस गर, यो पो त नि चेस कहाँ थाल गर्छ। ल चेस, अनि एकैचोटि हालौँ ल तिनजना।
ल चियर्स। ओके, एकैचोटि ल ल वान।
1 2 3।
टेस्ट अलिक फरक रहेछ है।
धेरै फरक रहेछ। यसो रहेछ कि स्पाइसी रामेन चाहिँ एकदमै त्यो कोरियनकै सस रहेछ नि त है अलिकति।
यो चाहिँ नेपालीपन रहेछ यसमा।
यो चाहिँ अलिकति नेपालीपन रहेछ यसमा।
त्यही माथि यो टोक्दा के होला त साथीभाइ,
नटोक्नु आमा प्लिज।
नटोक्ने फुट्ला नि पडङ गरेर।
ना ओ my गड, त्यसले
देखाउने होइन। आमामामामा।
पिरो भयो। अलिअलि पिरो रहेछ त।
अलिअलि पिरो रहेछ।
ल आइज कोरोना, तँ जित्छ कि म जित्छ?
आमा ती मजा, आमा मम्मी
होइन
मिठो रहेछ त।
मिठो रहेछ।
मिठो रहेछ, तर म एउटा एडभाइस दिन्छु दर्शकवृन्द, यसमा आज हामीले सागसब्जी अलिकति नर्मली खाँदाखेरि सागसब्जी अलिकति टिमुर खोर्सानी अलि सुप बनाएर दुध अलिकति कागती अलिकति हाल्यो भने, तर यसमा चाहिँ सबै मिलेको रहेछ। तर तपाईँहरू सितिबिति मान्छेले खान सक्दैन, मरे पनि सक्दैन। हाम्रो छेले चाहिँ भरे 10 चोटि डक्टर, म त प्र्याक्टिस छ नि त, म प्र्याक्टिस हुने मान्छे त आँसु आइसक्यो।
आमाले यो डल्लो खाएर पो त यो पो खाएर।
तर मेरो चाहिँ मिठो रहेछ त्यही। सिरियसली मुखतिर हातहरू चाहिँ नलगाउँ है।
खाना खाँदा मुखमा नलाउनु रे, कहाँ टाउकोबाट हाल्ने।
होइन होइन, उयो हातहरू के यसरी मुखमा। ल ओके, घ्याम्बे है त फेरि।
ल ग्याम्बे 1 2 3।
1 2 3। मैले अर्को के नोटिस गरेँ भने हामीले पहिला खाएको स्पाइसी रामेन छ नि लकडाउनमा, त्यो चाहिँ पिरो बसिरहेको थियो नि ओठमा। यो चाहिँ एकछिन खाएन कुरा गऱ्यो भने पिरो जाने रहेछ।
अझ यहाँ अलिकति सिल टिमुर हाल्यो भने पूछो ना यार क्या हुआ, दिल का बेकार क्या हुआ।
ओ वाउ,
अब चाहिँ अलिकति कुछ कुछ होता है जिब्रो में।
होता है भयो।
अनि फेरि एउटा कुरा है, होटलमा थुक्पा खाँदाखेरि नुडल्स खाँदाखेरि हामीले कसरी खानुपर्छ भने यसरी टक्क काट्नुपर्छ। कोहीले हुर्र तान्दाखेरि एकचोटि मिटिङमा थुक्पा खाएको भर्खर भर्खर है, आफै पनि जान्दैन, हुर्र तानेको त यो थुक्पाको झोला आँखामा परेर मान्छे होटलभरि अब लुक्ने कि के गर्ने है होइन जस्तो गरेर आँखा पुस्ता पुस्ता। अनि फेरि होटलमा जाँदा कहिले कहिले हामी भोक लागेको हुन्छ हात हातमा, मोमो खाँदा काँडाले यसो घोजेर हावा निकाल्नुपर्छ। एकैचोटि मुखमा गप्पै हालेर एकचोटि फेरि थाहा छ थ्रिजीमा मोमो मुखमा हालेर बाहिर चाहिँ चिसो चिसो भित्र तातो फाल्ने म त गरी बस्यो। म त आफूले बोकेको अनुभव सिकाउने हो, म त त्यो झुट बोल्दैन।
तपाईँ ओम शान्ति ओमको शाहरुख खान भयो। ल मेरो चाहिँ सकिन आँटेछ है।
फिनिस। तर म समय खेरो गर्दैन, एकछिन टिकटक हेर्छ के के गरेछ, एकछिन युट्युब हेर्छ को कोले के हालेछ, अनि फेरि छेप पर्न थाल्छ, मनी गर्नु थाल्छ, एउटैमा झुन्डेर चाहिँ म बस्दैन।
त्यही त, यही राम्रो हो।
अनि भाइको कपडा सबै झिक्छ, फेरि पठाउँछ, हातलाई एक्सर्साइज के।
म त भर्खर पेपा पिग पो आएछ मेरो। Peppa Pig, I'm all done.
Against one more.
म चाहिँ पानी खाएँ।
आमा यो चाहिँ हाँक्यो भन्दा पिरो। अब लकडाउनमा भित्र बसिरह्यो भने दिमाग बिग्रिन्छ कि, यसरी टाइम पास गर्ने हो।
तर यो चाहिँ अब अर्को टपिक भयो। अहिले यो टपिकमा आयो भने फेरि 2 PM चाहिँ कतिको पिरो थियो तपाईँले रेट गर्नु पऱ्यो भने 10 out of 10 rate गर्नु पऱ्यो भने कति पिरो?
ओके, मलाई चाहिँ म नढाँटिकन भन्छु, फेरि पेपा पिग आयो। पेपा पिग भन्दा छ सुँगुरको कार्टुन छ कि एउटा, यस्तो गर्छ कि पेपा पिग भन्छ कि।
ए चा चा चा
I'm Peppa Pig.
यो चाहिँ म पिरोमा रेट गर्नु पऱ्यो भने चाहिँ
हजुर,
नढाँटिकन भन्छु है, 5 5 10मा। त्यति पिरो लागेन गयो त। अनि
5 मात्रै छ अरे।
ए पिरो लागेन भनेको
पिरो गयो नि त, पिरो गयो नि त अनि खोइ त अस्तिको त त्यो मुखै प्यार्र भएर बस्यो नि त।
अनि
हाम्रो त्यो लुगा धुने दिदी जस्तो क्या त, खैनी खाएर मुख प्यार्र हुन्छ अरे नि त।
तपाईँ चाहिँ कति पिरो रहेछ?
त्यो 10मा
होइन, अरूभन्दा त पिरो छ।
10मा?
तपाईँ त डल्लो खोर्सानी खाएर होला।
डल्लो खोर्सानी नखाएर क्या यो मात्र
ए यो मात्र त 4 होला के भने यो खाएर हो कि म त डरेर मर्नु लागिसक्यो।
तपाईँले यो खाएर अब तपाईँले मलाई
को खाएर त नि?
ल अब के गर्ने हो?
थाहै भएन।
तर मैले चाहिँ किनभने डल्लो खुर्सानी दुइटा नै खाएँ, तर म चाहिँ सधैँ पिरो खाने हुनेले चाहिँ
हुँदैन त।
म सधैँ पिरो खाइराख्ने बानीले चाहिँ मलाई त ठिकै जस्तो लाग्यो, किनभने योभन्दा खतरा खान्छ।
यो यदि पिरो भएको भए तपाईँले डल्लो खोर्सानी खानै सक्दैन क्या आमा, मुटु दुखेर अन्त
हो त्यो त हो, त्यो त हो, त्यो त हो, त्यो त हो।
त्यो कारणले त्यो अनुसारले चाहिँ यो त्यति पिरो होइन क्या आमा। पहिलाको त्यो स्पाइसीसँग चाहिँ तपाईँले सक्दैन थियो होला डल्ले खाने, मुटुमै लाग्थ्यो होला। अब चाहिँ ड्याडी पिग आए जस्तो लाग्यो।
के अरे यस्तो हो,
अनि छेलेकलाई चाहिँ लाइक कति 10?
मलाई चाहिँ 7 भन्छु म। पिरो थियो तर खायो खायो खायो, त्यो पछि हराइहाल्ने रहेछ, जस्तै अहिले हराइसक्यो नि त।
एकदम पिरो हुन्छ नि
एक्ज्याक्टली, मैले त्यही भने कि।
मलाई चाहिँ चाहियो खोर्सानी त प्यार।
ओके, अनि आमा भोलि चाहिँ मदर्स डे, त्यसको लागि चाहिँ हामीले तपाईँको लागि एउटा एउटा गिफ्ट, एउटा चिज ट्राई गरेको एकछिन है। अनि त्यसको लागि चाहिँ भोलिको लागि चाहिँ तपाईँ यति राम्रो आमा हुनु भएर, यति राम्री डल्ले खोर्सानी जस्तो डल्ले खोर्सानी मात्रै खाने हो त्यस्तो आमा हुनु भएर चाहिँ हामीले म छेले अनि मधुले चाहिँ तपाईँको लागि एउटा गिफ्ट तयार गरेको छ। अनि लकडाउनको बेलामा कुनै पनि पसल खुल्ला नभएको बेलामा पनि हामीले कहाँबाट एउटा सानो पसल रहेछ त्यहाँबाट चाहिँ किनेर लिएर आएको।
पसल खुल्ला छैन।
अब गिफ्ट त त्यति राम्रो छैन, तर आशा छ तपाईँलाई मनपर्छ होला डोल्मा दिदी। ल आमाज्यू, तपाईँ यो चाहिँ के हो नि, यहाँ पनि एउटा क्यामेरा रेडी रहेछ। अनि ओके, के दिन्छ कि भनेर भने।
के दिन्छ भनेर
ओके मम्मी, तपाईँलाई यो दिन अगाडि चाहिँ तपाईँ यति राम्रो आमा हुनुभएको छ। I am so bad at speeches. तपाईँ अब हुन्छ नि, मैले तपाईँको कहानीहरू सुन्दाखेरि, म त अब थिएन पहिला पहिला अभियसली होइन, तपाईँको कहानीहरू तपाईँको मुखबाट सुन्दाखेरि चाहिँ तपाईँले धेरै दुःख भोगेर आउनु भएको रहेछ कि यहाँसम्म। अनि तपाईँ अहिले धेरै राम्रो ठाउँमा हुनुहुन्छ मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने यो सबै तपाईँको मन राम्रो भएर डोल्मा दिदीलाई। अनि अर्को चाहिँ त्यही हो, मलाई चाहिँ आमा चाहिँ सबभन्दा बेस्ट किन लाग्छ भन्यो भने there are things जुन चाहिँ अब मेरो आफ्नै मलाई मन पर्दैन क्या, that I wake up late, मलाई एकदमै कुकुरहरू मनपर्छ, घरभरि कुकुर छ, अनि त्यो कारणले नि कति कुरा चाहिँ आमाले यो गरेको छ कि मेरो साथीहरूलाई अहिलेसम्म एउटा कुकुर पाल्न दिएको छैन भन्छ घरतिर कि। बिहान भनौँ न 9 बजे पनि उठ्यो भन्यो भने नि कति ढिलो उठेको भनेर घरबाट निस्केर जा भन्ने जस्तै कुरा गर्छ भन्छ। अब त्यसको तुलनामा त मलाई त धेरै छुट पाएको छ नि त। अनि त्यो हिसाबले चाहिँ I think तपाईँले मेरो कामलाई मलाई धेरै बुझिदिएको छ जस्तो लाग्छ। अनि that what makes you the best mom in the world. So त्यही कारणले अनि छेले, you wanna say something to your mom maybe or to my mom? दुवैजना मम मम।
सबै ममलाई ह्याप्पी मदर्स डे। यसो नभन्नु भने उहाँ आउँदैन कि, तपाईँ भनिदिनु म मुख चलाउँछु यसो होइन।
तपाईँ भन्दैन म मुख चलाउँछु रे। मलाई थाहा हुन्छ कि कतिचोटि चाहिँ ए मैले यस्तो गरेँ भने आमाको चित्त दुख्छ भनेर, तर कहिले कहिले मैले मेरो जितलाई नै जित्न दिँदैन। त्यो भैयाले
दिमी लगातार दिमी मान्छे रेकर्डिङ गरेछ जस्ता ग्रेङ
सत्य
Oh, wow.
हो भने 5 चोटि भने कस्तो भन्यो भने बच्चाले आमालाई एकदम सम्मान गर्छ नि, मान्छेहरूले सत्य हेर्नुपर्छ, सत्य मनले गरेको हो भनेर। कति ठाउँमा आमा बाउले छोराछोरीको खुसी नबुझिकन बच्चा गुमाउनु परेको पनि देखेछ।
Oh.
तर हामीले के सोच्ने भने अहिले म उमेर छ, मेरो बच्चालाई हेप्ने मुख छार्ने बुढेसकालमा हेर्दैन भन्ने डर चाहिँ हुनैपर्छ। अहिले त हामी कमाएर खाने पावर छ, बच्चाले धेरै चित्त दुख्यो भने फर्केर हेर्दैन भनेको म कति ठाउँमा देखेको छ।
Oh.
समय पनि चेन्ज भइसक्यो। अब पहिले हो भने एकजना केटी बिहा गरेर अर्कोले लाँदाखेरि छेरो पहिले उसले लागेको भन्छ। भन्नु खोजेको चाहिँ हरेक कुरामा बाउआमाले पनि बुझिदिनु पर्यो। तर म धेरै मेरो बच्चाले उचाल्नु चाहन्न, किनभने सबभन्दा कुरा चाहिँ बुढेसकालमा माया चाहिने रहेछ।
हजुर।
अब म 4 वर्ष जति भयो मैले एउटा कप पनि धुँदैन, एउटा कप पनि उठाउँदैन, फुर्ती होइन। किन उनीहरूले मैले भने आमा तपाईँ कति जिन्दगीमा नोकर गर्ने, कति तपाईँ काम गर्ने मान्छे जस्तो काम गर्ने, आराम गर्नु, अब धेरै समय छैन। उमेर हुँदाखेरि तपाईँले के राम्रो लाग्छ त्यो गर्नु, मेयाहरू कुन ठाउँमा जानु मन छ, हामीले एकअर्कालाई विश्वास गर्नु सक्यो भने
तारिङ नि ओभर खान्छु यार।
त्यो भएको हुनाले सबैजना बुझिदिनु होला। धेरै भयो यो कुरा, कोरोना आइरहेको छ, केयर गर्नु।
हजुर।
108 जुनीमा जिन्दगी लिएर आउँछ, यसो जिन्दगी फेरि पाउँदैन।
पाउँदैन।
यसो राम्रो बच्चाहरू पनि हामीले भेट्नु पाउँदैन। सबै बच्चा आफ्नै बच्चा सबैलाई राम्रो होस्, सुखी होस्, शान्ति होस् भन्ने चाहन्छु। नमस्ते, टासी तेले टोमायो।
टोमायोनो। Okay, so we've got something for you, mom. यो तपाईँलाई के हो जस्तो लाग्छ तपाईँलाई?
यो के होला तपाईँ?
नहेर्नु।
होइन, मेरो फोटोले चाहिँ केही बनाए जस्तो छ यसले, मेरो फोटोले भिडियो जस्तो बनाएर सरप्राइज दियो।
त्यो पनि अघि फोटो निकालेर गएर त आयो कि।
अनि त्यही हो कि न त्योभित्र।
भन्न के हो? छाम्नु न, यसरी छाम्नु, नहेर्नु नहेर्नु।
ए यो त मेरो मेकअप हो कि फ्रेम हो, केही त केही होला। अब म हेर्छु है।
केही त के
वा,
पछाडि हेर, डक टेप सबै देखिरहेछ अनि यहाँ।
गरिदिएको मतलब के हो भने समयले रुकेर कहिले नराख्नु, समयले रुकेर नबस्नु, आएको लाइफले जानु देऊ भनेको समयले।
ओहो।
अनि एउटा सुटिङमा एकजना मान्छेको घरमा गरिब भन्दा रहेछ निर शाह, नेपालको फिल्म खेल्ने निर शाहले चाहिँ यसरी रुकेर राख्नु हुँदैन समयले भनेर उहाँले भेटेर किनेर राखिदिने देखेर अर्को घरमा पनि मैले सिकाइदिएको हो। त्यही भएर thank you so much my छोरीलाई।
Happy Mother's Day.
Happy Mother's Day.
Thank you. सबैले यसो छोरछोरी पाओस् अनि म जस्तो आमा पनि पाओस् है उनीहरूलाई।
मम्मीको फोटो राखिदिएको हामीले चाहिँ यहाँ, तर मलाई चाहिँ खास गरी तपाईँ र इपीको राख्न मन थियो, फेरि बुढी रुन्छ कि जस्तो लाग्यो कि।
अब हुँदाखेरि माया गर, मैले धेरै भनिसक्यो, यो ब्लग धेरैले हेर्छ, मरिसक्यो भने फोटोलाई खोतालेर देखाएर मैले देख्ने पनि होइन। हिजो एकजना सङ्गीतकार भिन्नु भयो नि, अहिलेको संसारले फोटो राखेर कि उहाँ उठेर देख्नुहुन्छ? जे छ अहिले गर्नु। अलिकति कुरा पनि भरि भयो। लास्टमा फेरि एकचोटि कोरोनाको समयमा अर्को कति भने हात धुनु, साबुन लाउनु, धोइहाल्छ, साबुन लगाइहाल्छ, त्यो भनेको भनेको झन् कानमा टोचरी भइसक्यो है। त्यो हात नधुएर को हिँड्छ भन्ने एउटा कुरा। अब त्यही भएर हात धुनु नभनेर हात नधुनु भन्ने जिस्काएको, हात धुनु, सेनिटाइजर लाउनु, सेनिटाइजर चार्नु, बिचमा गयो भने ओक्साती हुन्छ।
So that's it for this video. Thank you so much for watching. सबैजना बाई भनिदिनुहोस्।
बाई।
अनि यो वर्ल्डको सबैजना अमेजिङ ममहरूलाई happy Mother's Day.
Happy Mother's Day.